परीक्षा आयो, परीक्षा आयो होइन भन्नाले अब त्यस्तो त्यो ठुलो परीक्षा होइन कि ठिकै ठिकै नर्मल नर्मल। अब टाइमै भएन वचन त्यो रेडी बनाउँछु भने अब म यस्तो भन्छु, अब यो अब मलाई भाग पाएपछि अब अनि एउटा अपर्च्युनिटी हो, अब अलिकति सेयर गर्ने, आफूले जानेको कुरा सेयर गर्ने भनेर म यस्तो रेडी भएको हुन्छु, रेडी भइरहेको थिएँ। अनि काममा चाहिँ एउटा एउटा टेन्सन के, दिनकै गयो दिनकै बिहान गयो दिनकै एउटा टेन्सन थपेको थपै थपेको थपै। अनि बाइबल पढ्ने, बाइबल पढेर अलिकति प्रिपेयर गर्छु भने छैन, कहाँ कहाँ पुगिसक्यो है। अनि आइतबार बेलुका भन्नुभएको थियो, सोमबार गयो, सोमबार ल ठिक छ, अब आज बेलुका काममा गएर आएपछि अलिकति रेडी गर्छु, केही नभए पनि अलिकति पनि गर्छु भने। अनि त्यही दिनमा एउटाले काममा सिक्कल हान्थ्यो, बेलुकासम्म बस्नु पऱ्यो। अनि त्यही ठिकै छ, अब त्यो सोमबार त गयो, मङ्गलबार अब त मङ्गलबार छ नि भन्यो क्या। अनि मङ्गलबार गऱ्यो, मङ्गलबार पनि त्यस्तै भइदियो। अनि बुधबारको दिन चाहिँ अब चाहिँ यो बुधबार चाहिँ अलिअलि अब चाहिँ 100% प्रिपेयर गर्छु म अब भनेर भन्यो। बुधबारको दिन फेरि लन्ड्रीको मान्छे खुट्टा मड्केछ कि उसको, अनि ऊ आएन। ऊ नआएपछि उसको सिफ्टहरू अब बाँकीको 4 दिनको सिफ्ट मिलाउने कसरी भनेर फेरि अर्को टेन्सन आइपुग्यो त्यहाँनिर है। त्यहाँ त मैले अब प्रार्थना गर्ने मौका नि पाएन, अनि प्रिपेयर गर्ने त कहाँ कहाँ पुग्यो क्या। अब त्यहाँ म निराश भएँ क्या त्यसपछि। अनि प्रसङ्ग चाहिँ निराशामा पर्मेश्वरले कसरी आशा दिनुहुन्छ भन्ने म जोड्न लाग्छु, साथसाथै प्रार्थना पनि जोड्छु है यसमै। अनि यस्तो निराश भएँ, तर त्यस्तो साह्रो निराश चाहिँ भएन, ठिक्क नि अब निराश चाहिँ भएँ। अल्झन आयो जस्तै, अब काँडाले घोचे जस्तै भयो भनौँ न। अनि बुधबार पनि त्यस्तै गयो, बिहिबार पनि त्यस्तै भयो। एउटा मान्छेलाई मिलाएँ है, मिलाएँ, अब ल ठिक छ आज चाहिँ भयो भने, आज चाहिँ भ्याएँ, ठ्याक्क टाइममा जान्छु, घर गएर अलिकति भनी गर्छु भने। फेरि आफ्टरनुनमा काम गर्ने बिरामी भइदियो, आइदिएन, नोसो नै भइदियो होइन। अनि त्यो दिन पनि डबल गऱ्यो, डबल गऱ्यो। अब त अब चाहिँ मैले के भने मलाई झन् गाह्रो पऱ्यो। अब दिन नजिकै अब केही भन्ने छ भने, अब कसो एक्जाम छ भने कस्तो हुन्छ, त्यस्तै भयो क्या मलाई। मलाई चाहिँ एक्जाम दिन आउनु लाग्यो, अब जस्तो जस्तो बराबर भइसक्यो अब है। अब प्रिपेयर गरेको छैन, अगाडि आएर बोल्नुपर्ने छ, केही नबोलिकन अब फेरि जे पायो त्यो बोल्यो, फेरि प्रभुको वचन बोल्दाखेरि जे पायो त्यो बोल्दाखेरि आफूलाई पनि त्यो दुई धारे तरवारले आफूलाई काटिन्छ होइन। अनि डर लागिसक्यो, अब के भन्ने के भन्ने भयो। अनि मम्मी अब मैले यस्तो यस्तो प्रचार गर्नु खोजेको, यस्तो यस्तो भन्नु खोजेको, मैले अब केही पनि प्रिपेयर गर्नै पाएन भने। अलिअलि मम्मीले मलाई हेल्प गर्नुभयो होइन। अनि त्यसपछि केही वचनको पदहरू मैले टिपेँ, मम्मीले टिपिदिनु भयो, अनि मैले त्यसमै अलिअलि रेडी गरेँ। अनि त्यसपछि शुक्रबारको दिन पनि अब भनेको त्यो दिनमा प्रिपेयर गर्छु भने शुक्रबारको दिन पनि त्यस्तै पर्थ्यो है। फेरि शुक्रबारको दिन त झन् हाम्रो त्यो कम्पिटिसन परेर उहाँ अर्को क्विन्स पार्कमा जानु पऱ्यो काम गर्नलाई होइन। अनि त्यहाँ गयो, त्यहाँ गएर के के भयो, अनि कम्पिटिसन फोर्थ भयो हुन्छ नि, के कम्पिटिसन थियो होइन होमवर्कको बिचमा, अनि त्यो देखाउने मात्रै। अनि हाम्रो सदरल्यान्ड फर्स्ट भइदियो, हामी चाहिँ थर्ड के अरे फोर्थ भयो होइन। अनि जसो तसो त्योमा पनि टेन्सन भइरहेको थियो मलाई, त्यसमा चाहिँ कसरी अब त्यहाँ प्रेजेन्ट गर्ने, अब के को एक्सपिरियन्स छैन, पकाउनेमा पो एक्सपिरियन्स छ र, अनि त्यहाँ देखाउन सकिन्छु भनेर भन्ने। त्यहाँको जसो तसो मलाई त्यो संसारिक कुरामा जसो तसो टालिन्छ भन्ने मलाई थाहा थियो, तर यहाँ चाहिँ अब मैले कसरी टाल्ने भन्ने भइरहेको थियो कि। शुक्रबार भयो, शनिबार अब हिजो अब बल्ल अब चाहिँ बल्ल ढुक्क भयो, अब आज चाहिँ के गर्छु भने। अनि त्यसपछि अलिअलि मनमा नै अर्पणालाई लिन जाँदाखेरि गाडीमा बस्दाखेरि चाहिँ म अनि अब यो भन्छु भनेर मैले प्रिपेयर गर्दै आफै एक्लै बोल्दै प्रभु भनेर सहायता माग्दै बोल्दै बोल्दै म वहाँसम्म पुगेँ। अनि त्यसपछि अनि सिकाउनु भयो, तपाईँहरूको फोनमा सिम कुन चाहिँ रिसेप्सन छ? मेरो चाहिँ जेबी हाइफाई छ, तपाईँहरूको सबैको भन्नु को कसको के के छ रिसेप्सन? अप्टुस अनि सिमका रिसेप्सन त्यस फ्लेक्स एउटा दुईवटा तिनवटा भयो, अनि भोडाफोन चारवटा, टेल्स्ट्रा पाँचवटा होइन?
के सिम कार्ड भने फेलेक्स।
ए ल ठ्याक्कै ल पाँचवटा भयो, रफली पाँचवटा भयो। यो चाहिँ फोन, यो फोनमा अब सिम हाल्यो होइन, यो सिम हालेपछि यसले सिम मात्रै हालेर फोन जाँदैन नि त होइन, यो सिम मात्रै हालेर फोन जाँदैन, यसले यो सिमबाट कनेक्ट हुनुको लागि सेटेलाइट चाहिन्छ नि एउटा। सेटेलाइटमा पुगेपछि अब यहाँ नम्बर फोन गरेपछि सेटेलाइटमा ठोकिन्छ, त्यो ठोकिएपछि बल्ल कसकोमा जाने हो, आउँछ नि त, ठोकिन्छ नि त। त्यो चाहिँ मैले यहाँ चाहिँ अब पिता पुत्र पवित्र आत्मा जस्तै गरेर जोइन गरेर लगाएको है। जति सिकेको छु I believe कि मैले तपाईँहरूलाई उल्टा गर्न सक्छु भनेर है प्रार्थना गरिदिनु मनमा नै, म उल्टा अलिकति भन्न सकौँ भनेर। अनि यो सिसिम यो मैले फोनको कुरा चाहिँ किन गरेँ भन्दाखेरि अब जब कहिलेकाहीँ चाहिँ अब हामीले फोन गर्छौँ नि केही आशामा, कोही साथीहरूलाई भेट्दाखेरि केही कुरा गर्नलाई, कहिलेकाहीँ केही अप्ठ्यारो पऱ्यो भने नि हामीले फोन गर्छौँ, इमर्जेन्सीमा फोन गर्छौँ नि। अनि त्यसपछि यसले चाहिँ कनेक्ट गर्ने काम गर्छ नि, त्यस्तै कनेक्ट गर्ने काम चाहिँ अनि तपाईँ र हाम्रो चाहिँ कनेक्ट गर्ने काम चाहिँ प्रार्थनाले गर्छ क्या। अनि डाइरेक्ट त्यसमा फ्री कल हो, हाम्रो चाहिँ प्रार्थना चाहिँ फ्री कल हो होइन। ठ्याक्क ठोकिन्छ, ठ्याक्क ठोकेर सेटेलाइटबाट फर्किने भने चाहिँ सेटेलाइट चाहिँ पवित्र आत्मा हो, सिँह ठोकेपछि ट्याक्क त्यहाँबाट उत्तर चाहिँ प्रभुले सरर दिनुहुन्छ हामीलाई होइन। अनि म चाहिँ त्यसरी नै प्रार्थना गरेको थिएँ, म चाहिँ यहाँ सेटेलाइटमा ठोकाउने काम गरिरहेको थिएँ। प्रार्थना गरेँ, प्रभु म यसो यसो भन्छु, अब यो मलाई सहायता दिनुहोस्, मैले प्रिपेयर गर्ने मौका पनि पाएन, अब सायद मलाई बाधा गर्नु खोज्यो होला, तपाईँको वचन नबोलोस् भनेर अब मलाई कुरा रोक्न खोज्यो होला जस्तो लाग्यो होइन। तर पनि प्रभु मैले जे जानेछु म त्यो भन्छु भनेर भने। अनि प्रभुले मलाई चाहिँ कस्तो राम्रो ठाउँमा ल्याउनु भयो बिस्तारै बिस्तारै। मैले यो चाहिँ आधा पार्ट टूबाट भनिदिइरहेँ, त्योभन्दा अगाडिको चाहिँ अब पछि भन्छु। होइन, मलाई प्रभुले ठाउँमा लिएर आउनु भयो, राम्रो ठाउँमा ल्याउनु भयो। मैले प्रार्थना गरेको थिएँ अनि आशा पनि धेरै गरेको थिएँ। आशाको साथमा प्रार्थना त्यस्तो धेरै साह्रो उपास चाहिँ बसेन होइन। त्यो अलिकति त्यो उपासको बेलाको प्रार्थनाको चाहिँ एकचोटि उल्था गरिदिनु भएको थियो सुधा दिदीले होइन। त्यो बेला चाहिँ मैले धेरै आशिष पाएको थिएँ होइन, कसरी गर्नुपर्छ के गरेर गर्नुपर्छ भन्दाखेरि होइन। अनि त्यो बेला चाहिँ मैले उपास चाहिँ बस्न चाहिँ बसेँ, घडी हेरेर उपास बसेँ क्या, यति बेला तोड्छु भनेर उपास बसेँ जस्तो भएको थियो। अनि पछि चाहिँ दिदीले त्यो गर्नुभएपछि मलाई अनि त्यसपछि अनि अलिकति आफू फ्री भए जस्तो भएको थियो। अनि त्यो उपवासलाई चाहिँ मैले एकदम त्यो 40 दिन गनेर मात्रै बसेको थिएँ एकचोटि मैले होइन। आशा त थियो, तर त्यो आशा चाहिँ मेरो अलिकति सेल्फिस पाराको आशा भयो। अनि त्यसलाई राम्रोसँग मैले लिएको आशा थिइनँ क्या त्यो। तर पनि प्रभुले त्यो खेर जान दिनु भएन अनि ठाउँमा चाहिँ ल्याइदिनु भयो। त्यसपछि आशिष दिनुभयो प्रभुले मलाई, त्यो मेरो आशा अनुसारको आशिष दिनुभयो। तर आशा आउँदा आउँदै परमेश्वरलाई बिर्सिँदो रहेछ कि जब आशिष आएपछि त्यो आशालाई त्यो प्रभुले आशिषमा परिणत गरिदिनु भएपछि, जुन परिणत भएपछि आफूले पाउँछ नि त्यो आशिष, त्यो आशिष पाएपछि चाहिँ त्यो दिनमा, त्यो हप्ता, त्यो महिना चाहिँ प्रभुको यति गुणगान गाइन्छ। त्यो गुणगान गाएपछिको अर्को महिनापछि बिस्तारै हामी सेलाउँदै जाँदो रहेछ क्या। अनि सेलाउँदै भन्दाखेरि अब पछाडि त्यत्तिकै हटेर जाने चाहिँ होइन, एउटा न एउटा कामको टेन्सन, पढाइको टेन्सन हुन्छ, अब असाइनमेन्टको टेन्सनहरू हुन्छ होइन, अब यता काम गरेन भने रेन्टको टेन्सन हुन्छ। अनि बिस्तारै मलाई चाहिँ काममा चाहिँ के भयो भने मलाई चाहिँ मेरो प्रभुले मलाई पोजिसन दिनुभयो त्यो ठाउँमा, तर त्यो पोजिसन अनुसारको मिहिनेत पनि धेरै गर्नुपर्ने भयो क्या त्यहाँ मैले। अनि मैले बाइबल धेरै पढ्थेँ पहिला पहिला, बिस्तारै बिस्तारै बाइबल पढ्न सुरु गरिसकेको थिएँ। बाइबल पढेर अब जस अब चाहिँ रेगुलर बिस्तारै पढ्छु पढ्छु प्रभु म अब रेगुलर गर्छु भनेर मैले प्रार्थना पनि गरेको थिएँ होइन, अठोट पनि गरेको थिएँ। अनि मैले चाहिँ यो आशिष पाएपछि चाहिँ प्रभु म तपाईँको काम गर्छु पनि भनेर मैले यस्तो वचन गरेको थिएँ कि। त्यो पछि ठ्याक्कै यता आउने बित्तिकै चाहिँ कस्तो भयो नि, त्यो वचन मैले पुरा गर्नै सकिनँ होइन, वचन पुरा गर्नै सकिनँ। वचन पुरा गर्न नसकेपछि कस्तो भने बिस्तारै आफूलाई त्यो निराशा भित्रभित्रबाट म कस्तो खाली खाली भए जस्तो फिल हुने क्या। अनि त्यो वचन पढ्दाखेरि चाहिँ एक दुई पद मात्रै पढ्यो भने अलिअलि बुझे जस्तो, धेरै नबुझे पनि बानी नपरे पनि अलिअलि चाहिँ बुझे जस्तो भएर थियो, बिस्तारै सिक्दै थिएँ। पछि त्यो वचन पढ्ने पनि ठ्याप्पै बन्द भइदियो। अनि त्यसपछि म प्रभुबाट अलिअलि टाढा टाढा भइदिएँ क्या। त्यो सिम कार्डमा, हाम्रो सिम कार्डमा डाटा सिद्धिएपछि स्लो चले जस्तै भयो म पनि होइन, स्लो भइदियो म। अब त्यसपछि प्रभुको वचन पढ्ने त के, मैले प्रार्थना गर्नलाई नि गाह्रो गाह्रो हुन थालिसकेको थियो। अनि बिहान बिहान उठेर जाँदाखेरि कस्तो हुन्थ्यो, कहिले चाहिँ प्रार्थना गर्थेँ, अब आज चाहिँ मलाई निन्द्रा लागेको छ, बिहान बिहान म प्रार्थना गर्दिनँ, ए भोलि प्रार्थना गर्छु म भन्ने भइसक्यो मलाई होइन। त्यो चाहिँ मैले अठोट गरेको थिएँ। अठोट गरेको चिज म अब वचन पढ्छु, मौका पाएपछि म तपाईँको मौका, त्यो दिएको मौका म छोड्दिनँ पनि भनेर मैले त्यस्तो अठोट गरेँ मान्छे प्रभुले दिनुभएको आशिष पाएपछि मैले त्यो सांसारिक आशिषलाई नै च्यापेर बसेँ। मैले चाहिँ आत्मिक आशिषलाई मैले बिर्सिँदै गएँ। अनि प्रभुले नै अब मलाई अब फेरि मौका दिनुभयो। मैले बाइबल नपढेर पनि प्रभुले अब मलाई हिसाएर पनि पढाउनुको लागि प्रभुले मलाई फेरि अगाडि बढ्ने मौका दिनुभयो यहाँ होइन। अनि निराशा, म निराशाको कुरा जोड्छु अब चाहिँ। निराशा चाहिँ कस्तो कस्तो निराशा भयो भन्दाखेरि मैले प्रभुलाई बिर्सेँ नि त, प्रभुलाई मैले प्रार्थना गर्ने मौका पाएन, प्रभुलाई मैले सम्झिनँ नि सम्झेन। अनि नसम्झेपछि के भयो त्यहाँनिर मलाई बिस्तारै काम गर्न थाल्यो। अब सांसारिक कुरामा अब हुन्छ नि शैतानले काम गर्न थाल्यो भनौँ न होइन, अलिकति सरल भाषामा बुझ्दाखेरि। अनि खालि काममा एउटा एउटा किचिज हुने क्या, अनि घरि खानेकुरा यस्तो भयो, खानेकुरा पुगेन भने किचिज गरिदिने, गयो फेरि मिटिङमा गयो, यस्तो यस्तो भयो भनेर गयो, फेरि आफ्नै बुद्धिले मात्रै लडिरहेको छु है त्यहाँसम्म। फेरि म मेरो यस्तो भयो भनेपछि ल ठिक छ मैले यसरी मिलाउँछु म भनेर मैले त्यहाँनिर भनेँ, मिल्यो त्यो भोलि आज चाहिँ एकैछिन मिल्यो। अनि मिलेपछि प्रभुलाई धन्यवाद पनि छैन, फेरि मैले मिलाएको त हो नि भन्ने भयो क्या। पछि फेरि गयो, भोलिपल्ट गयो, स्टाफ छैन, फेरि स्टाफ नभएर आफूले डबल गऱ्यो। त्यहाँ मलाई बाधा आइरहेको छ, मैले बुझेकै छैन क्या, बिर्सिरहेको छु क्या म किन बाधा आइरहेको छ भन्ने बिर्सिरहेको छु मैले। अनि त्यो घरि स्टाफ सर्ट हुने, कहिले खाना सर्ट भइदिने, कहिले त्यहाँनिर यहाँबाट आफूले गनेर पठाएको माथि खाना गायब भइदिने होइन, लेभल 1 लेभल टूमा गायब भइदिने। गयो हेऱ्यो फेरि 23वटा पठाएको खानेकुरा जम्मा 18वटा हुने त्यहाँ होइन। अनि पछि प्लेट चाहिँ फेरि 23वटै फर्किने, फेरि उता लुकाइदिने रहेछ स्टाफहरूले। अनि त्यहाँनिर अनि जब त्यहाँनिर केयर म्यानेजरहरू पुग्दाखेरि प्लेट छैन त्यहाँनिर, स्टाफ के रेजिडेन्टले खानेकुरा छैन भनिदिने। त्यो भयो, जसो जसो सर्ट आउट गऱ्यो फेरि। अनि एकछिनपछि मलाई चाहिँ त्यहाँनिरको रोस्टरिङ ह्यान्डलिङमा मैले चाहिँ अब त्यो हेर्दाखेरि चाहिँ लन्ड्री, क्लिनिङ अनि त्यसपछि हाम्रो किचनमा को सबै हेर्छु क्या मैले चाहिँ। अनि यता मिलायो उतापट्टि च्यातिन्छ, उता च्यात्यो यतापट्टि च्यात्यो, यता टाल्यो यता च्यातिन्छ भने जस्तो भएको भए भयो। अझसम्म नि मैले बुझेन कि मलाई त्यो म ट्र्याकबाट बाहिर पुगिरहेको छु भन्ने पुरा मैले बुझेको थिइनँ क्या। अनि निराशा आउनु थाल्यो मलाई। अनि पाउनु त आशिष पाएँ, के पाएँ के पाएँ यस्तो मनमा फेरि यस्तो हुन थाल्यो कि। अनि नपाउँदाखेरि चाहिँ कस्तो रोइ कराइ गऱ्यो होइन। अनि कहाँ कहाँ पुग्यो यस्तै के, अब उता हुँदाखेरि चाहिँ अविश्वासीहरू त कहाँ धाम पुग्छ नि, के के कुरा पाउनु पऱ्यो भने। मैले पनि त्यस्तै अब नपाउँदासम्म प्रभुलाई मैले यस्तो रोइ चिच्याएँ होइन, गाडीमा रुँदै प्रार्थना गर्दै हिँडेँ मैले मलाई चाहिँदाखेरि चाहिँ। जब मैले पाएपछि चाहिँ प्रभुलाई मैले कस्तो साइडमा राखेको छु, प्रभु म पछि तपाईँलाई म पछि भेट्न आउँछु, तपाईँ बस्दै गर्नु, म पछि भेट्न आउँछु भने जस्तो व्यवहार गरिरहेको छु। अनि मैले बिस्तारै निराशा आएँ, निराशा आउँदा आउँदा म झन् अब प्रार्थना गर्नु पनि बिर्सिसकेँ मैले। निराशा आइरहेको छ त्यो माथि प्रार्थना गरेर पनि बिर्सिरहेको छु। अनि घरमा आयो, मम्मी यस्तो यस्तो भइरहेको मलाई कामको एउटा बौला मान्छे यस्तो छ, अनि काम भने टेर्दैन, अनि केही भन्यो रुइदिन्छ भनेर यस्तो यस्तो मैले सेयर गर्न थालेँ। अनि त्यसपछि मम्मीले चाहिँ प्रार्थना गर्दै गर न, प्रार्थना गर्दै गर, जसले चाहिँ तँलाई यस्तो नराम्रो सोचेछ त्यो तैँले देख्दै नदेख्ने गरेर हटेर जान्छ भनेर मम्मीले चाहिँ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ बिस्तारै झन् रिस उठ्ने क्या त्यो कुरा सुनेर, झन् रिस उठ्ने। अनि आफूलाई निराशा आइरहेछ, अनि त्यो भन्दाखेरि झन् त्यो मैले हुन त मलाई त्यो मैले मेरो भित्रबाट मैले गरेँ होइन, मलाई चाहिँ त्यस्तो बनाइदिइरहेको नि त। अनि त्यसपछि प्रार्थना गर्दै अब प्रार्थना गर्ने समय चाहिँ बिस्तारै बिस्तारै मनमा चाहिँ मैले त्यो निराशाबाट कहाँ घट्दै घट्दै पुगेपछि मैले चाहिँ अनि बल्ल प्रभु मैले त बिर्सिरहेको छु तपाईँलाई, मैले चाहिँ साँच्चै बिर्सिरहेको छु भने क्या। अनि त्यसपछि प्रभु मैले चाहिँ बिर्सेँ तपाईँलाई, क्षमा दिनुहोस् मलाई होइन। अनि यो ठाउँमा यो पोजिसन चाहिँ तपाईँले मलाई दिनुभएको, अनि मैले चाहिँ तपाईँलाई साइडमा राखेर मैले आफ्नो बुद्धि चलाइरहेको छु होइन, तपाईँको साथै नलिरहेको छु भन्ने मैले भनेँ होइन। अनि त्यसपछि अनि त्यो मैले मेरो बुद्धि चलाउँदा चलाउँदा यस्तो भइरहेको छु म भनेर मैले भनेँ होइन। प्रभुले चाहिँ अनि मलाई पछि बल्ल अनि त्यो एउटा त्यो कसरी ह्यान्डल गर्ने भनेर मलाई सिकाउनु भयो। अनि मलाई चाहिँ त्यो राम्रो बोली डाइरेक्ट बोल्न आउँदैन थियो क्या, हुन्छ नि अब कसैलाई प्लिज thank you भनेर बोल्न अलिअलि त्यो अलिकति रुखो रुखो बोली जस्तो छ क्या मेरो होइन। हुन म हाँसेर चाहिँ बोल्छु, तर मैले हाँसेर बोल्दा बोल्दै कसैलाई चाहिँ त्यो हाँसिएर बोलिरहेको मान्छेले अलिकति केही बोल्यो भने चाहिँ रुखो लाग्दो रहेछ क्या। अनि त्यस्तो साह्रो त्यो प्लिज thank you भन्नु नआएको भएर अनि कति त्यहाँ अलिकति काम बिग्रिरहेको रहेछ होइन। अनि बिस्तारै बिस्तारै आफूले यो गरिदिउँ न प्लिज होइन, प्लिज प्लिज भन्न थालेँ मैले, thank you thank you भन्न थालेँ होइन। अनि त्यो केयर म्यानेजर पनि मलाई देखेर हाँस्थ्यो क्या, तैँले बल्ल प्लिज भन्न थालिस्, बल्ल thank you भन्न थालिस् भन्यो क्या। अनि प्रार्थना पनि गर्दै थिएँ, प्रभु मलाई सहायता दिनुहोस्, अब मैले यो ठाउँमा मैले यो उनीहरूको टेक्निकमा काम गर्न सिकाउनुहोस् मलाई होइन भनेर मैले त्यो म निराश भइरहेको थिएँ। निराश हुँदा हुँदै मैले प्रार्थना गरेँ, प्रभु मलाई यिनीहरूको टेक्निक अनुसार काम सिकाउनुहोस्। अब यिनीहरूको काम गर्ने टेक्निक हाम्रो छ, हाम्रो चाहिँ नेपालीहरूको बानी कस्तो स्ट्रेट फरवर्ड काम झ्यापझुप भ्याइदियो, बरु यतापट्टि बस्ने के हुन्छ अनि स्ट्रेट हुन्छ नि त। उनीहरूको चाहिँ काम मान्छे आउने बेलामा मात्रै काम देखाउने काम हुन्छ नि त, खैरेहरू चाहिँ कस्तो त्यस्तो हुन्छ नि, तपाईँहरूलाई थाहा होला नि त होइन। जब मान्छे आउँछ त्यही बेला बल्ल बिस्तारै गरेर जस्तो गरेर देखाउँछ नि त उनीहरूले, हामीलाई चाहिँ झ्यापझुप गर्ने बानी छ। अनि प्रभु मलाई नि यिनीहरूको टेक्निक सिकाउनु छ, नचाहिने पाराले चाहिँ होइन, राम्रै गरेर चाहिँ टेक्निक सिकाउनु मलाई यिनीहरूको पाराले मैले भनिदिएँ होइन। अनि मैले सहायता मागेको थिएँ, अनि प्रभु मलाई यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ। अनि मैले त्यसपछि बल्ल प्रार्थनामा बल्ल मैले मेरो के के निराशा भइरहेछ अनि मैले हाल्न थालेँ, प्रभु मलाई यस्तो भइरहेछ, यस्तो भइरहेछ भनेर भने। अनि ठ्याक्क अनि मलाई चाहिँ अब तपाईँहरू मैले चाहिँ पहिला पनि भनेको थिएँ त्यो, पहिला पनि एकचोटि प्रचार गर्ने बेलामा भनेको थिएँ, मलाई चाहिँ प्रभु बोल्ने बेला चाहिँ मलाई चाहिँ गीतद्वाराको शब्दहरूबाट बोल्नुहुन्छ भनेर भनेर क्या मैले भनेको थिएँ पहिला, तपाईँहरूले याद गर्नुभयो होला। अनि मलाई चाहिँ यस्तै कुरा मैले प्रार्थना गरिरहँदा मैले चाहिँ गाडी चलाउँदा धेरै प्रार्थना गर्छु कि होइन, 25-30 मिनट लाग्छ नि त जाँदाखेरि, अनि त्यो 30 मिनट चाहिँ म ठ्याक्कै 30 मिनटै प्रार्थना गर्दै जान्छु कि, ठ्याक्कै टाइमिङ त्यहाँ हुन्छ नि त 25-30 मिनट। अनि त्यो प्रार्थना गर्दै जाँदा चाहिँ अनि एउटा भजन छ नि, हे येशू तिम्रो प्रेम भन्छ नि, बोलाउनुभन्दा पहिले नै भन्छु म तिम्रो साथमा छु भनेर प्रभुले त्यसरी बोल्नुभयो मलाई होइन। अनि ए प्रभु तपाईँ मसँग साथमा हुनुहुन्छ, मैले बिर्सिरहेको रहेछु तपाईँलाई भन्ने भयो। अनि म चाहिँ एउटा पद पनि पढ्छु एउटा है, रोमी 5:5 म पढ्छु, म पढ्छु, तपाईँहरू पढ्नु पर्दैन है। रोमी 5:5 के छ भने, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ है। आमेन। अनि त्यो आशा चाहिँ प्रभुले मेरो त्यो मैले लिइरहेको आशामा प्रभुले कस्तो आशिष दिनुभयो। अनि त्यो आशिष पाएर फेरि मैले प्रभुलाई कहाँ साइडमा लगाइदिएँ, त्यो साइडमा लाउँदा लाउँदै प्रभुले फेरि मलाई झल्को दिनुभयो होइन। त्यो निराशामा जानुभन्दा अगाडि पनि मैले मेरो कामले गर्दा त म निराशामा पुगेँ, अनि प्रभुलाई बिर्सेर त म निराशामा पुग्नु पऱ्यो नि त। प्रभुलाई मैले अँगालिरहेको भए त्यो निराशामा पुग्नु पर्दैन थिएँ म होइन। अनि बिस्तारै अनि अब प्रार्थना चाहिँ मैले किन अब यो आशा र प्रार्थना चाहिँ किन जोडेँ भन्दाखेरि प्रार्थना चाहिँ हाम्रो जीवनमा धेरै खाँचो छ होइन। जे काम पनि गर्छ प्रार्थनाले नै गर्छ, बिना प्रार्थना चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। अनि हाम्रो वान एन्ड ओन्ली वेपन भने बाइबल पछि त प्रार्थना नै हो होइन। प्रार्थना नगरिकन चाहिँ हाम्रो डाइरेक्ट कनेक्सन केही पनि हुँदैन। अनि प्रार्थना भएन भने चाहिँ फेरि बिस्तारै अर्को ट्र्याकमा पुग्छ हामीहरू। मैले यहाँ दुई तिनवटा पदहरू ल्याएको छु। अनि यो पनि ढाडा छ, त्यो आशाको बारेमा नै छ। भजन सङ्ग्रह 31:24 म 24 पनि पढ्छु तपाईँको अगाडि है। भजन सङ्ग्रह 31:24 चाहिँ के लेखेको छ भने, हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडा गर है। अनि जुन चाहिँ अनि आशाको भएको बेलामा चाहिँ पुरा त्यो जुन आशा गरेर पाएको चिज हुन्छ नि, त्यो जब पाउँछ नि कस्तो खुसी लाग्छ नि होइन। अनि त्यसपछि त्यो पाउनु लागेको चिज पनि खोसिएपछि कस्तो हुन्छ है। त्यो पाउने र अनि खोसिने चाहिँ सबै कुरा हामीमा नै हुँदो रहेछ। अनि हामीले नै डिसाइड गर्नुपर्छ है, त्यो खोसियोस् कि आओस् भनेर। अनि तर फेरि प्रभुले झट्ट खोसिन्छ हुन्न है, त्यो खोसेर म तँलाई दिन्न चाहिँ भन्दैन भने कहिले पनि, किनभने परमेश्वरले आफ्नो छोराछोरीलाई कहिले पनि निराशा पार्नुहुन्न, कहिले पनि रुवाउनुहुन्न है। जहिले पनि हामी आशावादी हुनुपर्छ परमेश्वरमा। अनि त्यो आशावादी भएर मात्रै भएन, प्रार्थना पनि चाहियो हाम्रो जीवनमा। अर्को पनि पढ्छु म तपाईँको माझमा। दुई थेसलोनिकीको 16 र 17 पढ्छु म। दुईको 16 र 17। यो सबै त्यो निराशामा आशा अनि सान्त्वनाको वचनै हो है। मैले चाहिँ त्यो अगाडिको अलिअलि आफ्नो भएको कुरा जोडेको हो, त्यस्तो साह्रो मैले त्यो प्रिपेयर गर्न नपाए भएर मैले आफ्नो कुरा गरेँ। मैले धेरै पढेर चाहिँ उल्थो गर्न पाएन तपाईँहरूको माझमा है। म पढ्छु। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन् है। आमेन। अनि मैले त्यो अघि नैको एउटा कुरा जोड्छु जुन मम्मीले भन्नुभएको थियो मलाई, त्यो जसले चाहिँ तँलाई एकदमै किचिज गर्छ, जसले तँलाई सताउनु खोज्छ, त्यो चाहिँ तेरो अगाडि पनि पर्दैन भनेर भन्नुभएको थियो क्या। त्यो वचनमा पनि अब तिमीहरूलाई सताउनेहरूलाई म नै त्यसमा काम गर्नेछु भनेर न्याय तिमीहरूले नगर यताउता भन्नुभएको छ नि त वचनमा होइन। त्यो सबै वचनको कुरा नै हो। अनि मलाई चाहिँ जब म निराशा थिएँ, मलाई चाहिँ काममा जति प्रेसरहरू दिन्थ्यो होइन, एकैचोटि पेलानमा पर्थेँ। जब मैले प्रार्थनै गर्दैन थिएँ, त्यही भएर म पेलानमा पर्थेँ। अनि म मेरो स्टाफ 3-4 जना स्टाफले मलाई हैरान पार्थ्यो क्या मैले। अनि बङ्गाली देशकोहरू उनीहरू चाहिँ होइन, अनि भनेकै नटेर्नेहरू, अनि आफ्नै सुरमा थियो। अनि प्रभु मलाई साथ दिनुहोस्, मलाई हैरान पारेको छ यिनीहरूले, अनि म चाहिँ यिनीहरूलाई कस्तो सम्हालै नसक्ने भइसक्यो भने होइन। त मैले प्रार्थना गरेर सजाय पाएको चाहिँ होइन, उसले ऊ आफ्नै कर्मको फल पाएको हो होइन। अनि जहिले जति भने पनि एउटा बरु अलिकति एउटाले भन्यो भने आज नगर भन्यो भने टेर्छ, भोलिसम्म एक हप्तासम्म त्यो मान्छे लाइनमा आउँछ नि त, केही नगर भनेपछि भनेको भने गरेपछि त ए मैले यो गल्ती गरिरहेको छु भने त्यो उसले पनि रियलाइज गर्छ नि त होइन। अनि उसले चाहिँ आफ्नो गल्ती कहिले नै रियलाइज नगर्ने के त्यो मान्छेले चाहिँ। अनि अहिले चाहिँ ऊ खासमा मैले प्रार्थना गरेर उसले दण्ड पाएको होइन है, ऊ आफै लडेको लड्न चाहिँ, अनि लडेर खुट्टा एङ्कल गएको छ क्या। अनि उसले चाहिँ जतिखेर नि के भने झुटो बोल्ने बानी छ उसको, एकदमै झुटो बोल्ने बानी। के भने कि अल्लाह अल्लाह भन्थ्यो कि उसले, अल्लाह मैले गरेँ होइन, ए अल्लाह मैले गरेँ होइन भन्थ्यो। अनि मैले चाहिँ अनि उसलाई के भनेको थिएँ नि, हेर बाइबलमा चाहिँ हाम्रो चाहिँ बाइबलमा चाहिँ बिना सिद्धि यीशुको नाम नलिनु भनेको छ, तैँले चाहिँ तेरोमा कुरानमा पनि लेखेको होला नि, यस्तो किन लिन्छ, आफू गल्ती गर्छस् अनि अल्लाहको नाम चाहिँ किन लिन्छस्, तैँले बिचमा तेरो गडलाई किन ल्याउँछस्, मैले भनेको थिएँ कि उसलाई। अनि त्यसपछि उसले अल्लाह भन्नु चाहिँ छोड्यो होइन, उसलाई घोचे जस्तो चाहिँ एकदमै। त्यसको बादमा चाहिँ उसको खुट्टा ल उस भयो क्या, एङ्कल गएर हस्पिटलाइज भएको थियो होइन। अनि मैले चाहिँ त्यस्तो खुट्टा भाँचोस् भनेर कहिले पनि प्रार्थना गरेन। प्रभु मलाई यो मेरो स्टाफहरूको लागि चाहिँ म प्रार्थना गर्छु, मैले चाहिँ बिहान प्रार्थना गर्छु, राम्रैको लागि प्रार्थना गरेको, तर मैले खुट्टा भाँचोस् भने चाहिँ कहिले पनि प्रार्थना गरेको छैन है उनीहरूको लागि। अनि प्रभु मेरो स्टाफहरूले यो स्टाफले मलाई एकदम गाह्रो गर्छ होइन, प्रभु मलाई यो स्टाफले गर्दा निराशा भइरहेको छु म होइन, मैले भनेको पनि सुन्दैन अनि सुनेर पनि नसुने जस्तो गर्छ भनेर मैले प्रार्थना चाहिँ गर्छु क्या, गरेको थिएँ कि पछि पछि भएपछि बल्ल मेरो त्यो ट्र्याकमा आइपुगेपछि चाहिँ म सुरु गरेको थिएँ कि प्रार्थना गर्नलाई, बिर्सेको थिएँ नि त मैले प्रार्थना गर्नलाई, बाइबल पढ्नलाई। अनि त्यसपछि बिस्तारै बिस्तारै म ट्र्याकमा आएर अनि प्रार्थना गरेँ, प्रभु मलाई साथ दिनुहोस्, मेरो टिम यो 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 नामले चाहिँ मलाई एकदम हैरान पार्छ, किचनमा मैले भनेको मान्दैन भनेर मैले प्रार्थना गरेको थिएँ। त्यसरी प्रार्थना गर्दा थालेपछि बिस्तारै बिस्तारै लाइनमा आयो, पछि एकदम ढाँटेको ढाँटे। अनि पूजाले मलाई हेरिरहेको थियो, पूजाले म पनि हो भन्दैछ, ऊ पनि हो एउटा है, ऊ पनि हो एउटा मलाई दुःख दिनेमा, तर ऊ अहिले एकदम सोझो भइसक्यो। अनि प्रभुले काम गर्नुभयो भने त राम्रो कामलाई राम्रोलाई राम्रो गर्नुहुन्छ, नराम्रोलाई नराम्रो पनि गराउनुहुन्न है। अनि मैले त्यसरी नराम्रो गरेर प्रार्थना पनि गरेको छैन कसैलाई, राम्रैको लागि प्रार्थना गरेको छु। प्रभुले एउटा त्यो ज्ञान दिनुहोस्, मैले चाहिँ उनीहरूलाई ज्ञान दिनुहोस् भनेर चाहिँ प्रार्थना गर्छु कि, किनभने काममा त जहिले पनि टिमवर्क चाहिन्छ नि त, एकजनाको इफोर्टले कहिले पनि त्यो केही पनि हुँदैन नि त। अनि त्यसरी प्रार्थना गरेपछि एउटाको चाहिँ फेरि खुट्टा भाँचेर हस्पिटलमा छ अहिले। त्यो फेरि त्यो सजाय उसले पायो, तर साइड इफेक्ट चाहिँ मलाई भयो क्या किचनमा। अब स्टाफ छैन नि त फेरि ऊ नभएदेखि। त्यहाँ फेरि प्रार्थना गर्दैछु, यताबाट आइडिया पाउँदैछु, यताबाट फेरि अर्को निराशा आउँदैछ क्या मलाई फेरि। अनि त्यसको सब त्यसलाई अब त्यो गएपछि त एउटा जायो रिप्लेसमेन्ट, उसको बल्ल बल्ल एउटा रिप्लेसमेन्ट हाल्यो, अर्को दुःख दिने मान्छे फेरि गइदियो, क्रोएसिया गइदियो क्या। उसको आमा लड्यो भनेर ऊ फेरि 2 महिनाको नोटिस नदिकन 2 महिनाको बिदा चाहियो भनेर अन the spot गइदियो होइन। टिकट मलाई पठाइदियो, म जानुपर्ने भनेर मलाई पठाइदियो। एउटा भर्खर सर्ट आउट गरिदिएँ, अर्कोको रोस्टर फेरि खतम भयो त्यहाँनिर। प्रभु म प्रार्थना गर्दैछु, यताबाट मलाई आइडिया आउँदैछ, यताबाट आइडिया गइरहेको छ, के गर्ने पो भइरहेको क्या फेरि। अनि फेरि प्रार्थना सुरु भयो, प्रभु म त के गर्ने, म त यहाँ झन् कहाँ पुगिसकेँ, म डाउनडोल हुन थालिसकेँ भने। त्यहाँबाट फेरि अर्को एउटा हायरिङ गरेर त्यहाँ मिलाउँदैछु, त्यहाँ मिलाउँदा मिलाउँदा फेरि अर्कोले त्यही दिनै रिजाइन गरिदियो क्या, त्यही दिनै रिजाइन गरिदियो। ओहो, म त त्यहाँनिर त पुरा त्यो जापानमा एउटा के बम पड्काइदियो त्यो हिरोसिमा कि त्यो एटम बम पड्काएको जस्तै भयो त्यो। मलाई त यहाँ पुरै आगो बल्न थाल्यो है, जलन हुन थाल्यो। अब एउटालाई रोस्टर हटाएर अर्कोलाई मिलाउँदैछु, अर्को मिलाएर दुइटाको लागि बल्ल बल्ल दुई दुई दुईवटा गरेर मिलाउँदैछु, एउटाले रिजाइन गरिदियो। झन् अब त त्यहाँ लन्ड्रीमा मान्छे छैन, र लन्ड्रीमा मान्छे भएन, अब कहाँ जाने के गर्ने भइसक्यो।
अनि अर्को एउटा थियो केटी, काम गर्ने थियो आफ्टरनुनमा। त्यो दिन त ऊ त झन् नोसो गरिदिएर कहाँ घुम्न पो गइदिएछ झन्। अब त्यहाँ टेन्सन भइसक्यो है। अनि फोन गरेको, अनि फोन गरेँ कहाँनिर हो तेरो आज रोस्टर चाहिँ किन नआएको भन्दाखेरि मेरो त रोस्टर मलाई थाहा नै छैन भने, म रोस्टरै थाहा छैन भन्यो। अनि जहाँ अब छस् त्यहीँ आइज, जुन लुगामा छस् त्यही लुगामा आइज। मलाई रिस उठ्यो क्या, जुन लुगामा छस् त्यही लुगामा आइज, यहाँनिर जसरी पनि काम गर, म आधा काम भ्याउँछु, आधा काम तैँले गर्नै पर्छ। अनि मलाई त म डाइमेन्सनमा जान्छु, डाइमेन्सनमा हुँदा हुँदा किन आएन भनेर मैले यसो भनेर अनि एकैछिन रिसायो पनि त्यो रिसाउनु म अलिकति म अब त्यो मलाई चाहिँ उनीहरूले सिकाउँछ क्या, त एउटा पोजिसनमा बसेको मान्छे झट्ट रिसायो भने त्यहाँनिर अलिकति त्यो रिसाइले गर्दाखेरि नि तँलाई चाहिँ त्यहाँनिर अप्ठ्यारो पार्छ, इभिडेन्स के पनि नछोड, तैँले त्यस्तो कुरा गरेको इभिडेन्सहरू के पनि नराख भन्छ क्या मलाई चाहिँ उनीहरूले, आफू डाउन हुने काम नगर भन्छ। अनि अब त्यहाँ आपत परिसक्यो, नोसो गरिदिइसक्यो, अब के को अब त्यहाँनिर इभिडेन्सको कुरा आयो त है, रिस उठिसक्यो, आइज कि आइज भने भरे त उता पुरा यत्रो त्यो फ्रक सक लाएर सुई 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 आइदिरहेको क्या पछि 2 घन्टापछि काम गर्नलाई। अनि जे होस् आउनु चाहिँ आयो, मैले प्रभु मलाई साथ दिनुहोस्, मलाई अब रिस उठिसक्यो के गर्ने, मलाई फेरि यसरी पनि प्रार्थना, प्रभु मलाई रिस पनि उठिसक्यो, अब यसले मलाई यस्तो निखोजिसक्यो, अब यसलाई मैले आएपछि आउने बित्तिकै निकालिदिउँ कि के गर्नु भइसक्यो क्या। मैले त्यसरी प्रभुसँग प्रार्थना गरेँ, त्यस्तो छु त्यो रिसको झोकामा प्रार्थना गरेँ क्या, राम्रोसँग प्रार्थना गरेँ, प्रभु म के गर्ने ल भन्नु, तपाईँले भन्नुहोस् चाँडो, यस्तो के यत्तिकै गरेको थिएँ मैले त्यो बेला प्रार्थना, तपाईँले भन्नुहोस् के गर्ने म, अब योलाई मैले आउने बित्तिकै निकालिदिउँ कि आउने बित्तिकै कराउँ कि, यस्तो साह्रो साह्रो प्रार्थना गरेँ कि आउने बित्तिकै निकालिदिउँ कि आउने बित्तिकै कराउँ कि आउने बित्तिकै प्रभु यसलाई राम्रोसँग काम गर भन्नु पऱ्यो होइन, तपाईँले मलाई सहायता दिनुहोस् भने मैले प्रार्थना गरेँ त्यसलाई, प्रभु पवित्र आत्माले मलाई शक्ति दिनुहोस्, म कसरी ह्यान्डल गर्ने यसलाई भने। स्वाट्ट आइदियो, स्वाट्ट आउने बित्तिकै म त क्या साइलेन्ट भएको थिएँ कि मैले यस्तो यस्तो काम गरेको छु, आधा काम गरेँ, आधा काम गरेर राम्रोसँग काम गर अनि ल गरेर जाए भने यसरी पो भनेको कि मैले फेरि पछि के रिसाएको मान्छे पछि नम्र भएँ होइन, प्रभुले मलाई नम्र पनि बनाइदिनु भयो एकैचोटि त्यहाँनिर है। अनि म फेरि त्यो भनेपछि अनि निक्लेपछि त अनि प्रभु म कस्तो अचम्मको तपाईँको प्रेम, भर्खरै रिसाएर थिएँ मैले त्यो फेरि आफ्नो त्यो एक्सप्रेसन त्यो अर्कोलाई मैले नराम्रो मेरो भित्रको नराम्रो मैले देखाउनै सकेन होइन। प्रभुले मलाई नम्र बनाउनु पऱ्यो, प्रभु धन्यवाद मैले त्यसो भने, त्यो भयो, त्यो सर्ट आउट भयो। मैले अर्कोचोटि उसलाई रोस्टर राख्दिनँ कि, किनभने अब एकचोटि धोका दिएपछि अर्कोचोटि त्यस्तो हुन्छ, मैले रोस्टर राख्दिनँ, अर्कोचोटि मिलाइदिएँ उसलाई, अर्को मिलाएँ, अर्को मिलाइदिएपछि अनि फेरि हाम्रो सरले फेरि यताबाट फेरि दुःख दिन थाल्यो मलाई होइन, पूजनले के त्यस्तो नराम्रो चाहिँ नसुन्नु, पूजनले पनि त्यो हुन्छ अब पूजनले पनि मलाई त्यो सिफ्ट भएन भने यताउता किचिज गर्न थाल्यो, मलाई यस्तो यस्तो भइरहेको पूजन एकछिन मलाई किचिज नगर तिमी है भनेर भन्ने भने। अनि त्यसपछि उता यताको त आफ्नै मान्छे हो, जसरी सर्ट आउट हुन्छ नि त, यताको आफ्नो मान्छे उताको नचिने मान्छे त सर्ट आउट हुनु गाह्रो हुन्छ भनेर भने। पछि यता पनि सर्ट आउट भयो, यता पनि सर्ट आउट भयो। प्रार्थना चाहिँ धेरै गरेको थिएँ मैले, म यस्तो निराश भएको थिएँ त्यो लास्ट 1.5 मन्थ चाहिँ है, मलाई यस्तो गाह्रो बनाएको थियो कि अनि मलाई चाहिँ त्यो इम्प्लोइले भित्रको इम्प्लोइले नै गाह्रो बनाएको थियो कि मैले न म आफू हलिडे बस्नु पाएँ है, आवर पनि कति पुगिसक्यो हलिडेको लागि, हलिडे बस्छु भने आज बस्छु भने भोलि बस्छु भने जहिले एउटा स्टाफ आएन कहिले को आएन, गर्दा गर्दा मेरो होलिडे कहाँ पुगेर आवर पनि थपे थपै भयो। अनि तर पनि म त्यो निराशमा हुँदा हुँदा पनि मैले प्रार्थना फेरि गरेँ। अनि मैले प्रार्थना गर्नु चाहिँ बिर्सेन। त्यसपछि प्रभुले मलाई हर समय हर बखत नै सहायता दिनुभयो। अब धेरै चाहिँ बोल्दिनँ म होइन, धेरै बोल्दिनँ, अब धेरै बोल्यो भने कहाँ कहाँ पुग्छ, अर्पणा सुते सुते जस्तो देखिसक्यो मैले यहीँबाट। अनि म अब सकाइदिन्छु होइन, एउटा अन्तिम पढेर। म त्यो उसने त्यो मैले त्यो नयाँ चाहिँ होइन, म त्यो अघि नकै एउटा पढेर सिद्धाउँछु भन्नु खोजेको कि। ए मैले यहोशू 1 चाहिँ पढ्नु बिर्सेछु है। यहोशू 1:9 चाहिँ म पढ्छु ल। 1:9 चाहिँ के लेखेको छ भने, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनेछ। आमेन। है, योले चाहिँ मलाई एकदम खडा पार्थ्यो त्यसपछि। अनि म डराउँदिनँ, अब त्यस्तो फेरि म निखोज्नको लागि डराउँदिनँ चाहिँ होइन, म अब कुनै कुरामा पनि डराउँदिनँ भन्ने त्यो अब शैतानले गर्ने बाधा आउनुपर्ने कुरामा डराउँदिनँ भनेर म अब साहसी हुन्छु। अब जुन कुरामा पनि म अब यताको सांसारिक काम होस्, आत्मिक काम होस्, प्रभुको शक्तिमा, अनि पवित्र आत्माको शक्तिमा काम गर्ने हिसाबले अब चाहिँ अगाडि बढ्नेछु। अनि यो मौका पनि प्रभुले दिनुभयो। फेरि कहाँ हराइसकेको मान्छे कतिचोटि आफ्नै कारणले बिस्तारै हराउँदै गएको थिएँ, फेरि मासतिर आउँदैछु, आउँदै थियो। अनि फेरि टुप्पोमा पुग्यौँ, टुप्पोबाट फेरि खस्दै माथि खस्दै तल खस्दै भयो होइन। तर यो बिचमा चाहिँ धेरै कुरा प्रभुले मलाई सिकाउनु भयो अनि मैले धेरै सिक्ने मौका नि पाएँ। अब बिस्तारै अब यो सिकेको कुराले अब प्रभुले अब ल अब तैँले अब चाहिँ भन्नुपर्छ भनेर प्रभुले भन्नुभयो। म अझै पनि त्यस्तो साह्रो बलियो त भएको छैन सिकाउनको लागि होइन, तर अब चाहिँ यो चाहिँ समय चाहिँ यही नै हो जस्तो लाग्यो। अब चाहिँ सिक्ने र सिकाउने अनि प्रार्थना गरिदिनुहोस्, अझै अब अझै बलियो हुन सकौँ भनेर आत्मिक रूपमा, किनभने अब मण्डलीमा हामीहरू मात्रै छौँ नि त। अब नयाँ आएर बाहिरको मान्छेले आएर अब मण्डलीलाई बलियो बनाइदिँदैन, किनभने अब त हामी पहिला गनेर यहाँ एक दुई चार पाँचवटा आठजना मात्रै थियो भने अब त चेयर भरिसकेको छ। अनि अब हामी एक एकमा भित्रभित्रबाट अब आफै आफै नै बलियो हुनुपर्ने बेला आइसकेको छ। अनि एकले अर्कालाई बलियो बनाउने बेला आइसकेको छ। अनि त्यही कारणले प्रभुले अब छान्नुभयो होला मलाई पनि, अब अगाडि बढ्नुपर्छ, तैँले पनि त अगाडि बढ्नुपर्छ भनेर मलाई भन्नुभयो होला होइन। अब सिक्नेछु, अब अझै सिक्नेछु। अनि अब सिकाउनलाई पछि बिस्तारै बिस्तारै अझै त्यस्तो सिकाउने चाहिँ होइन, अब सिकेको कुरा चाहिँ भन्नेछु तपाईँहरूलाई है। अहिलेको लागि पार्ट 2 यति नै राख्नेछु। अनि पार्ट 1 चाहिँ पछि म अझै अलिकति राम्रोसँग समय लिएर यस्तो बाधा नआओस् भनेर प्रार्थना गरिदिनुहोस् त्यो मेरो टाइमको बेलामा चाहिँ। अनि त्यसपछि म त्यो बेला चाहिँ अझै अझै धेरै उल्था गर्न कोसिस गर्नेछु। अहिले चाहिँ म जति सकेँ त्यति उल्था गरेँ। अनि केही नराम्रो बोलेको छ भने मलाई क्षमा दिनुहोस्। अनि बाँकीको समय चाहिँ म भेनालाई दिनेछु। अनि सकाइनेछु।